फागुन 21 को निर्वाचनमा वाम घटकहरूलाई मतदाताले कमजोर मात्रै पारिदिएनन्, संघीय राज्य शक्तिमा कतै पनि निर्णय गर्न नसक्ने तहमा पुर्याइदिए। विश्लेषकहरू भनिरहेका छन्, अब कम्युनिस्टहरू फेरि राजनीतिको केन्द्रमा आउन असम्भवप्राय छ।
नीतिमा कहाँनिर डेभिएसन भयो, व्यवहारमा कहाँनिर डेभिएसन भयो, यो कुरालाई चाहिँ डिफाइन नगरिकन पार्टी पुनर्गठन हुँदैनन्। उहाँहरू एकता गर्दैमा चाहिँ शक्ति आर्जन हुँदैन।
जनताबाट अस्वीकृत भएको र सङ्कटमा परेको अनुभूतिपछि कम्युनिस्ट घटकहरू एकै ठाउँमा आउने प्रयास गरिरहेका छन्। गत आइतबार मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा चार कम्युनिस्ट नेताहरू भन्दै थिए, तत्काल कार्यगत एकता नगरे लोकतन्त्र नै सङ्कटमा पर्ने जोखिम छ। नेताहरूमा हताश देखेरै सायद त्यही मञ्चबाट पूर्व राष्ट्रपति एवं एमाले नेत्री विद्यादेवी भण्डारीले एउटै निर्वाचनको नतिजाबाट कम्युनिस्ट सकिएको निष्कर्षमा पुग्न नहुने भन्दै ढाडस दिनुभयो।
कुनै एउटा निर्वाचनको परिणामका आधारमा जनताको बहुमतले जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्नु उचित हुँदैन।
निर्वाचनपछि जनतामा मात्रै कम्युनिस्ट दलहरू खुम्चिएका होइनन्, बरु नयाँ सरकारले जेनजी आन्दोलनका घटनाका दोषी भन्दै वा सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि भन्दै कारबाही चलाउँदा पनि यिनै दलका नेताहरू परिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नयाँ सरकार गठन लगत्तै भदौ 23 र 24 का घटनाको दोषीका रूपमा हिरासतमा लिएर कारबाही थालियो। सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि एमाले उपाध्यक्ष विष्णु पौडेल पनि हाल न्यायिक हिरासतमा हुनुहुन्छ। नेकपा संयोजक पुष्पकमल दाहाल सहितका नेताहरूको पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान जारी छ। सम्भवतः अब एकै ठाउँमा नउभिए झनै कमजोर भइने भय कम्युनिस्ट दलहरूमा स्पष्ट देखिने विश्लेषकहरूको भनाइ छ।
पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई कारवाही गरिरहेको भन्ने देखिया छ। पोलिटिकल्ली कन्स्टिट्युसनको डेमोक्रेसीको दुवै एङ्गलबाट हेर्दा चाहिँ यो गलत बाटोमा छ। यो नयाँ मान्छे जुन हुर्किरहेछ त्यो नयाँ मान्छेसँग संवाद हुने गरी चाहिँ आफूलाई पुनर्गठन गर्न जरुरी छ।
हाल नेकपा एमाले र नेकपा बीच कार्यगत एकताको विषयमा घनीभूत छलफल चलिरहेको छ। नेताहरू सुरुमा कार्यगत एकता र त्यसपछि पार्टी एकता हुँदै बृहत्तर एकताको छलफल भइरहेको जिकिर गर्छन्।
कार्यगत एकता र चाहिँ सहकार्यको कुरा छ, त्यसमा पनि औपचारिक अनौपचारिक नियमित छलफल भइरहेको छ र पार्टी एकता गर्ने चरणमा पुग्दाखेरि चाहिँ उहाँसँग केही सहकार्य केही सल्लाह गर्नुपर्ने एउटा स्थिति हुन सक्छ। त्यो कुरामा त सल्लाह गरिन्छ, उहाँहरू पनि ब्याक हुनु होला भन्ने मलाई चाहिँ लाग्दैन।
सहकार्य भइ नै रहेको छ, अझ चाहिँ यसलाई सुदृढ गर्नुपर्छ र कालान्तरमा भनेर धेरै परको विषय होइन, यो सहकार्य गर्दै जाँदाखेरि बृहत वामपन्थी एकीकरण पनि हुन्छ।
एमाले र नेकपा बीच सम्भावित कार्यगत एकतालाई लिएर ओली र दाहाल बीच गत ज्येष्ठको दोस्रो साता भेट भएको थियो। त्यसपछि पनि र हालै मदन भण्डारीको जन्म जयन्तीमा पनि एकै मञ्चबाट सम्बोधन गरेपछि पनि पटक पटक फोनमा सम्पर्क भइरहेको दुवै दलका नेताहरूको दाबी छ। भेट र फोन सम्पर्कमा ओली र दाहालबीच सुरुमा कार्यगत एकता र सँगसँगै पार्टी एकीकरण गर्दै लानेबारे छलफल हुने गरेको ओली निकट स्रोतको दावी छ। ओली र दाहालबीच आफूपछि एकीकृत कम्युनिस्ट पार्टीको नेतृत्व विद्या भण्डारीलाई सुम्पिने सम्मको छलफल भएको स्रोतको दावी छ। तर यी सबै छलफल र सम्भावित रणनीतिबारे एमाले र नेकपाका दोस्रो र तेस्रो तहका नेताहरू अनभिज्ञ रहेको पाइयो। दुवै दलका दोस्रो तेस्रो तहका नेताहरू सुरुमा पार्टी पुनर्गठन र त्यसपछि मात्रै कार्यगत एकता वा पार्टी एकता सम्बन्धमा छलफल गर्नुपर्ने मत राख्छन्।
नेकपा एमालेभित्र आफ्नै प्रकारका समस्या छन्। यसको निदान नेकपा एमाले एमालेभित्र नखोजिकन र नेकपा एमालेको रिफर्म नगरिकन यो एकताको प्रसङ्ग चलाउनु भनेको त्यो चाहिँ आफ्ना कमजोरीलाई, आफ्ना अयोग्यतालाई फेरि ढाकछोप गरेर फेरि चाहिँ नेता भइरहन सकिन्छ कि भन्ने उद्देश्यबाट कतै गाइडेड त छैन भन्ने प्रश्न यसले जन्माइरहेको छ।
आजको दिनमा हेर्दाखेरि चाहिँ पुस्तान्तरण बिनाको, हस्तान्तरण बिनाको, रूपान्तरण बिनाको वामपन्थी शक्तिहरूको बिचको एकता इतिहासको पुनरावृत्ति हो र त्यो असफल भइसकेको एउटा अभ्यासलाई फेरि बोकेर हामी अगाडि बढ्ने कुराले आजको समयको नेतृत्व गर्न सक्दैन भन्ने कुरामा चाहिँ म एकदम स्पष्ट छु।
कार्यगत एकता चाहिँ हुनुपर्छ भन्ने चाहिँ त्यसमा धेरैको मैले विमति देख्दिनँ, त्यही विषय चलेको चाहिँ मलाई थाहा छ। तर पार्टी एकीकरणको विषयमा नै अहिले चाहिँ अगाडि बढ्ने बढेको कुरा चाहिँ थाहा छैन उहाँहरूको कुरा।
नेकपामै दोस्रो र तेस्रो वरीयतामा रहेका नेताहरूमध्ये माधव नेपाल तत्काल पार्टी एकता नभएर कार्यगत एकतासम्म मात्रै गर्न सकिने धारमा रहेको बुझिएको छ। अर्का नेता झलनाथ खनाल भने पार्टी एकतै गरेर जानुपर्ने मत राख्न थाल्नु भएको छ। हाल दुवै पार्टीलाई मिलाउन भूमिका खेलिराख्नु भएकी भण्डारीलाई भने दुवै दलका शीर्ष नेताले आगामी नेतृत्वको रूपमा हेरिरहेका छन्। हाललाई कार्यगत एकता र आउने स्थानीय र प्रदेश निर्वाचनमा गठबन्धन सम्मको उद्देश्य रहेको उनीहरूको दाबी छ। तर नेतृत्व र कार्यशैली उस्तै राखेर फेरि एक ठाउँमा उभिँदैमा उनीहरूले नागरिकको विश्वास जित्न सक्छन्? विश्लेषक भन्छन्, असम्भव होइन, तर निकै कठिन छ। 2075 जेठ 3 गते पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकीकरण गरेर नेकपा बनाए। तर 3.5 वर्ष पनि पार्टीको एकता टिक्न सकेन। तर गएको निर्वाचनमा कम्युनिस्टहरूले लज्जास्पद हार बिहोरेपछि अहिले पुनः एकताको बाजा घन्किरहेको छ। दुवै पार्टीका नेताहरूबीच बाक्लोसँग पार्टी एकता बारेमा बहस भएको बुझिएको छ। तर कार्यकर्ता र दोस्रो तेस्रो तहका नेताहरू भने पार्टी एकता गर्ने कुरामा हतार गर्न नहुने जिकिर गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।